के र म आज तपाईहरुलाई चाहिँ सेकेन्डरी मार्केटबाट तपाईले चाहिँ सेयर पर्चेज गर्दाखेरि के तपाईले चाहिँ कोल्याटरल कसरी राख्न सक्नुहुन्छ है। तपाईले चाहिँ सुरुमा कोल्याटरल राख्नुपर्ने हुन्छ, तपाईले चाहिँ त्यहाँनिर पैसा लोड गर्नुपर्ने हुन्छ है। टिएमएस एकाउन्टमा चाहिँ पैसा लोड गरेर मात्रै तपाईले चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ सेयरहरू पर्चेज गर्न सक्नुहुन्छ, स्टकहरू पर्चेज गर्न सक्नुहुन्छ। र तपाईले आइपिओ मात्रै भर्दै आइरहनु भएको छ भने तपाईले थोरै थोरै इन्भेस्ट गर्न सक्नुहुन्छ सेकेन्डरी मार्केटमा है। राम्रो स्टक चुज गरेर तपाईले चाहिँ राम्रो स्टक चुज गरेर सेकेन्डरी मार्केटमा प्रत्येक महिना तपाईले 3 देखि 5 हजार तपाईले इन्भेस्ट गर्नुहुन्छ भने तपाईको चाहिँ केही वर्षपछि चाहिँ राम्रै रिटर्न आउँछ। त्यही भएर तपाईले चाहिँ स्टक राम्रो चुज गरेर चाहिँ गर्नुहोला। आज म तपाईलाई चाहिँ कोल्याटरल कसरी राख्न सकिन्छ सबै प्रोसेस चाहिँ तपाईलाई चाहिँ सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाई सेकेन्डरी मार्केटमा छिर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईको लागि एकदमै हेल्पफुल हुनेछ र तपाईले चाहिँ यो कुरा जान्नै पर्ने हुन्छ र जान्नुहोला, सिक्नुहोला है। किनकि तपाईले चाहिँ अबको तपाईको भनेको तपाईले चाहिँ यदि अर्निङ गर्ने कुनै माध्यमहरू खोज्नुहुन्छ भने त्यसमा एउटा पर्छ स्टक मार्केट है। तपाईले चाहिँ सेकेन्डरी मार्केटमा त्यसैगरी प्राइमरी मार्केटमा आइपिओहरू भरेर तपाईले चाहिँ कारोबार गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। त्यसैले तपाईले चाहिँ एकदमै यो भिडियो चाहिँ मजाले हेर्नुहोला। अब म तपाईलाई कसरी कोल्याटरल राख्ने यहाँनिर र तपाईले सेकेन्डरी मार्केटबाट कसरी चाहिँ सेयरहरू पर्चेज गर्ने त्यो चाहिँ सिकाउने छु। त्यसको लागि तपाईले चाहिँ यहाँनिर छेउमा हेर्नुहुनेछ, अलिकति जानुहोला। पहिला चाहिँ टिएमएस खोल्नुहोला। तपाईले चाहिँ कुनबाट खोल्नु भएको, टिएमएस भनेको ब्रोकर एकाउन्ट हो र तपाईले चाहिँ कति नम्बर ब्रोकरबाट तपाईले एकाउन्ट क्रिएट गर्नुभएको थियो त्यो तपाईले चाहिँ खोल्नुहोला सुरुमा। र खोलिसके पछाडि म अब अलिकति एडभान्स जानेकोलाई म सिकाउँदैछु। र योभन्दा पहिला तपाईले आइपिओहरू भर्नुहुन्न भने तपाईले ब्याङ्कमा खाता हुनुपर्छ, खाता खोलेपछि डिम्याट एकाउन्ट खोल्नुपर्छ। डिम्याट खोलेपछि तपाईले यदि आइपिओ पर्यो भने सेकेन्डरी मार्केटबाट तपाईले बेच्नको लागि चाहिँ टिएमएस एकाउन्ट चाहिँ खोल्नुपर्छ। ब्रोकर एकाउन्ट पनि भन्छ यसलाई, ट्रेडिङ एकाउन्ट पनि भन्छ। र त्यो खोलिसके पछाडि अब मैले यहाँनिर प्रोसेस सिकाउँदैछु। त्यसको लागि अब कोल्याटरल राख्नको लागि चाहिँ यहाँनिर फन्ड सेट म्यानेजमेन्ट भन्ने हुन्छ, फन्ड म्यानेजमेन्ट भन्ने हुन्छ। त्यसपछि यहाँनिर कोल्याटरल म्यानेजमेन्ट भन्ने हुन्छ। कोल्याटरल म्यानेजमेन्ट पछि तल लोड कोल्याटरल भन्ने हुन्छ है, यसमा टच गर्नुहोला। त्यसपछि तपाईँको के देखाउँछ, लोड कोल्याटरल भन्छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसके पछाडि अब तपाईँले चाहिँ यहाँनिर विभिन्न अप्सनहरू तपाईँले चुज गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँले चाहिँ यहाँनिर ब्याङ्क चुज गर्नुहोस् भनेको छ, यसमा टच गर्नुहोस्। यसमा टच गरिसके पछाडि विभिन्न अप्सनहरू देखाउँछ तपाईँलाई। मैले भर्खरै अब तपाईँले कसरी राख्ने भन्ने, जस्तै ई सेवा छ एउटा, त्यसै गरी आइएमई पे छ, मोबाइल ब्याङ्किङ छ, एम ब्याङ्किङ मोबाइल ब्याङ्किङबाट पनि गर्न सकिन्छ। त्यसै गरी कनेक्ट आइपिएस पनि रहेको छ। त्यसै गरी ग्लोबल I'm ब्याङ्कले पनि यो सुविधा दिएको छ भने खल्तीले पनि दिएको छ है। विभिन्न अप्सनहरू रहेका छन्। अब तपाईँले चाहिँ कुनबाट गर्न चाहनुहुन्छ, मोबाइल ब्याङ्किङहरू, कार्डहरू भनेको रहेछ है, ई ब्याङ्किङका कार्डहरू, वालेटहरू भनेको छ, यसरी रहेको छ। अब तपाईँलाई सजिलो भनेको मलाई लागेको चाहिँ यदि ग्लोबलमा खाता छ भने ग्लोबलबाट पनि गर्न सक्नुभयो, यदि छैन भने तपाईँले इसिओ आइएमई पे खल्तीहरू रहेको छ। मलाई चाहिँ एकदमै बेस्ट लाग्ने भनेको आइएमई पे मजा लाग्छ र आइएमई पेबाट म चाहिँ गर्दैछु। आइएमई पेमा मैले टच गरिदिएँ। यति गरिसके पछाडि अब यहाँनिर सिलेक्ट पेमेन्ट मेथड भनेको छ, यसमा टच गरौँ र यहाँनिर चाहिँ डब्लुइबी वेब भनेको छ, यसमा टच गरिदिउँ। त्यसै गरी अब एमाउन्ट भनेको छ, मात्रा एमाउन्ट कति राख्ने त भन्ने कुरा हुन्छ है। अब एमाउन्टमा तपाईँले चाहिँ कति पर्चेज गर्दै हुनुहुन्छ पहिला हिसाब गर्नुहोला। जस्तै एउटा स्टक चाहिँ एक किताको 500 रुपियाँ छ भने 10 किता किन्दै हुनुहुन्छ भने तपाईँलाई कति खर्च लाग्यो, 500 इन्टु 10 तपाईँलाई 5000 लाग्छ। अब 5000 भन्दा अलिकति बढी राख्नुहोला, किनकि चार्जहरू काट्छ यताउता, पछि चाहिँ पर्चेज नआउन सक्छ। त्यसैले तपाईँले दुई पटक झन्झट गर्नुभन्दा तपाईँले चाहिँ यदि जस्तै सेवन चार्जहरू हुन्छ, त्यसै गरी डिपी चार्जहरू हुन्छ, विभिन्न चार्जहरूले गर्दाखेरि अलिकति बढी लाग्छ तपाईँलाई। त्यही भएर 5000को स्टक किन्दै हुनुहुन्छ भने तपाईँले कम्तीमा 5500 जति राख्नुहोला। त्यो 500 चाहिँ यदि बच्यो भने पछि काम अर्को स्टक किन्दाखेरि चाहिँ काम लागिहाल्छ। त्यसैले तपाईँले चाहिँ त्यो कुरा ख्याल गर्नु पर्यो। म चाहिँ यहाँनिर अब रिमार्क्स भनेको छ, रिमार्क्समा चाहिँ केही लेख्नु पर्दैन, तपाईँले चाहिँ सेयर पर्चेज, स्टक पर्चेज भनेर लेखिदिन सक्नुहुन्छ है त। मेरो अगाडिको तपाईँले हेर्न चाहनुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ 282 रुपियाँ चाहिँ अलरेडी टोटल कोलेट्रल भनेको छ, यहाँनिर अलरेडी अगाडि छ मेरो। अब सम्पूर्ण फिल गरिसकेको छु, सबमिट भन्ने छ, यसमा चाहिँ टच गर्दैछु। र यसमा टच गरिसके पछाडि के भन्छ, are you sure to want to deposit the fund भनेको छ, यस भनेर टच गरिदिउँ। र यस भनेर टच गरिसके पछाडि अब एकैछिन वेट गर्नुहोला। अब यहाँनिर तपाईँले मैले आइएमई पेबाट पे गर्दैछु, त्यसैले यहाँनिर के लेख्यो, अब आइएमई पेको चाहिँ your wallet ID भनेको छ, मोबाइल नम्बर राख्ने, इन्टर your pin राख्ने। त्यसै गरी यो यहाँनिर चाहिँ क्याप्चा जस्तो दिएको छ, इन्टर भेरिफिकेसन कोड भनेको छ, यसमा राखेर प्रोसिडमा टच गरिदिनुहोस्। र त्यसपछि तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ प्रोसिड भन्ने लेखेको छ, मैले सम्पूर्ण फिलअप गरिसकेको छु। अब यहाँनिर प्रोसिडमा टच गर्दैछु, 1585 ल मिलिसकेको छ, प्रोसिडमा टच गरेँ है। अब यसमा टच गरिसके पछाडि अब तपाईँको चाहिँ यहाँनिर आइसकेको छ।
अब यहाँ म तपाईँलाई केही देखाउन चाहन्छु, चार्ज पनि लाग्दो रहेछ र म्यासेज पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। ल अब यहाँनिर आइसकेको छ र म्यासेज अब यहाँनिर कोड आएको छ र कोड चाहिँ यहाँनिर तपाईँले ओटिपी कोड राखेर फेरि कन्फर्म गर्नुपर्ने हुन्छ है। मैले चाहिँ कोड राखिसकेको छु, कन्फर्ममा टच गर्दैछु, कन्फर्ममा टच गरेँ र भइसकेको छ। अब हेर्नु होला यहाँनिर चाहिँ गइसकेको छ। म तपाईँलाई देखाउँछु अब यहाँनिर चाहिँ पैसा मेरो आयो कि आएन भन्ने कुरा पनि देखाउँछु। त्यसै गरी अब सेयर कसरी पर्चेज गर्ने भन्ने कुरा त्यो पनि तपाईँलाई देखाउँछु है त एक दिन। र साथीहरू मैले भर्खरै चाहिँ गरेको छु, जस्तै आइएमपेबाट हालेको हो। यहाँनिर अलिकति यता आउँछु भने मैले पेन्डिङ लेखेको छ है, पेन्डिङ लेखेको छ, अहिले चाहिँ आइसकेको छैन। यसमा आयो भने सक्सेस भनेर आउँछ है त। ल साथीहरू सक्सेस भइसकेको छ। सक्सेस हुनलाई पनि धेरै टाइम लागेन, मलाई चाहिँ 4 मिनटमा चाहिँ सक्सेस भयो, मेरो 4 मिनटमा चाहिँ सक्सेस भइहाल्दो रहेछ है त। तपाईँलाई चाहिँ त्यो जानकारी गराएँ मैले। अब तपाईँले चाहिँ के गर्नु होला भनेपछि यो नेप्से टिएमएस ड्यासबोर्ड भन्ने छ, यसमा टच गरेर अलिकति तल आउनुहुन्छ भने यहाँनिर मेरो भर्खरै हेर्न सक्नुहुन्छ, यहाँनिर एड भइसकेको छ 20,632.19, यहाँनिर चाहिँ पैसा आइसकेको छ।
आजको लागि यति नै। हस्त धन्यवाद, नमस्कार।